अहिले हामी ललितपुर महानगरपालिका वाडा नम्बर 23 स्थित धापाखेलमा आएका छौँ र यो क्षेत्र अहिले यहाँ तपाईँले देखिराख्दै गर्नुभएको छ। यो एउटा सडक निर्माण नहुँदाखेरि यही हामीले हेर्दाखेरि 3-4 जनाको चाहिँ यहाँ एक्सिडेन्ट भएको जस्तो चाहिँ देखियो। सामान्य तरिकाको एउटा एक्सिडेन्ट भएको यहाँ फाटफुट देखिँदै रहेछ र यो जति मिटरको यो दूरीमा सडक बनिराखेको छ र यो सडक यो ठिक जेम्स स्कुलभन्दा अलि अगाडि पट्टि रहेको छ र यो सडकको कारणले गर्दाखेरि यहाँ व्यापार बिजनेस गर्ने व्यवसायीहरूलाई पनि एउटा ठुलो असर परेको भनेर चाहिँ यहाँ गुनासो आइराखेको अवस्था छ भने सडकमा हिँड्ने सडक यात्रुहरू र यात्रा सवार विशेष गरी स्कुटर र बाइकमा हिँड्ने मानिसहरूको लागि पनि यो सडक अलिकति दुर्घटनाग्रस्त नै देखिएको छ र यसको बारेमा हामीले सम्बन्धित निकायसँग पनि कुराकानी गर्नेछौँ र यो सडक कहिले बन्छ र यो सडक के कारणले गर्दाखेरि बन्न सकिरहेको छैन यसको बारेमा पनि हामी बुझ्नेछौँ र यो सडकको कारणले गर्दाखेरि यहाँ अहिले धेरै यात्रीहरूलाई चाहिँ अहिले सास्ती भएको जस्तो अवस्था छ। यहाँ स्कुटर र बाइकमा हिँड्ने सवारी साधनमा चल्ने यात्रीहरूलाई चाहिँ यसले बढी असर गरेको छ र यो सडकको विशेष गरी यहाँ माथि यो उकालोदेखि यहाँ माथि धेरै पनि छैन, यहाँ माथि थोरै छ, तर यो सडक चाहिँ बन्न सकिराखेको अवस्था चाहिँ छैन। हामीले यहाँ केही स्थानीयसँग पनि कुराकानी गऱ्यौँ र यहाँ व्यापार व्यवसाय गर्ने मानिसहरूसँग पनि कुराकानी गऱ्यौँ र उहाँहरूले एकदम तीव्र असन्तुष्टि देखाइराख्नु भएको थियो। हामीले राज्यलाई ट्याक्स बुझाउँछौँ र हाम्रो व्यवसायमा यसले धेरै ठुलो असर गरेको छ भनेर उहाँहरूले गुनासो पनि राखिराख्दै गर्नुभएको छ र ठिक यहाँ यो सडकको दायाँपट्टिबाट पनि बर्खायाममा चाहिँ एउटा कार दुर्घटना भएको भनेर यहाँको स्थानीयले जनाइराख्नु भएको थियो र सडक निकै अप्ठ्यारो जस्तो देखिएको छ र धुवाँ र धुलोले गर्दाखेरि यहाँ वरिपरिको वातावरण चाहिँ बस्न योग्य पनि देखिएको छैन र यहाँका नागरिकहरूले धेरै सास्ती बेहोरिरहेको अवस्था चाहिँ छ।